महाराज परीक्षितलाई शुकदेव स्वामी बताउनुहुन्छ यसै प्रसङ्गको बीच। लौ त शौनकादि ऋषि प्रणालीहरू, अब त्यहाँदेखि उपरान्त यहाँलाई मैले जुन कथाको प्रमाण बताउँदै ल्याइरहेको छु, अब यहाँदेखि उपरान्त तपाईँ के सुन्न चाहनुहुन्छ भनिकन सोद्धाखेरिमा लौ त मेरो भगवान, यदि म माथि हजुरको दयाभाव हुन्छ भने, श्रद्धाभाव हुन्छ भनेदेखि भन्दै राजा परीक्षितले बडो गम्भीर वाणीमा आज्ञा गरिबक्स्यो। परमात्माको महिमाको वर्णनमा यिनै जब पराशर नाम गरेका एक महान प्रसिद्ध मुनि हुनुहुन्थ्यो, जसले तपस्या गरिएको हुनाको कारणले त्यो थानको नाम परासी भनिन्छ। नवल परासी जिल्ला भन्छ नि भन्दैनन्। त्यसै कारणबाट उनी परासीमा उनी दुध पोखरी जान लागेको, त्यसमा डुङ्गा तर्नुपर्ने माझी र सेतीको बीच माझीकी छोरीले डुङ्गा तार्न भनेर लाग्दा कामोद्दीपन उहाँलाई बन्नु। त्यसपछिबाट बालिकालाई जब ज्यादै पीडा पर्न गएको कारणले चारैपट्टिबाट कुहिरो रचना गरेर तिनलाई जब तेजवान बनाएर सुन्दरी बनाएर गर्भाष्ट दिनुभयो, त्यहीँबाट महाराज पराशरको वीर्यबाट मजिनीका पुत्रका रूपमा यसै भागवतका मर्मज्ञ र यस जब वेदलाई रचनात्मक प्रकरणबाट 18 पुराण र षड्शास्त्र वेदान्त र नीतिगत कार्यक्रममा तर्जुमा गर्न सक्ने महापुरुषको जन्म भयो, जसको नाम हो वेदव्यास महर्षि। जय बोलो वेदव्यास महर्षिको। अब हामी खास भन्दाखेरिमा दमौलीमा नै भन्न सक्छौँ, यसमा अन्यथा हुन सक्दैन। यहाँ जब इन्डियनहरूले अन्तै हो भन्ने भनाइ गर्छन्, तर हामी जब राष्ट्रियतामा अत्यन्त कमजोरी छौँ। हामीले हाम्रो नजिकको ठाउँलाई नपत्याउने र टाढालाई पत्याउने गर्दछौँ, त्यो चाहिँ गल्ती हो। यसै कारणबाट हाम्रो वेदव्यास महर्षिको जन्म भयो। महाराज जन्म भइसकेपछि अनि त्यसै प्रकारबाट उनीका नामबाट अहिले व्यास नगरपालिकाले पनि नाम घोषणा गरेको छ। त्यही प्रभावबाट वेदव्यास महर्षि सरस्वती नदीका किनारमा भारतमा गएर शास्त्र उल्लेख गर्नुभयो र अनि त्यसपछि उनीका छोरा शुकदेव स्वामी आज प्रवचन दिँदै हुनुहुन्छ राजा परीक्षितका उपरमा। अनि व्यासकी आमा सत्यवती बालकालमा जब छोरो पाएपछि पनि यौवनमा अविवाहिताको रूपमा विद्यमान रहिन्। गङ्गाजीबाट छोरा जन्मिए, जसको नाम हो जब मेरो महाराज सातवटा वसु, ती सातवटा वसुलाई फालिदिनु भयो। जब यस किसिमबाट महारानीले गङ्गाले आठौँ वसु फाल्न जाँदा जब राजा जब शन्तनुले पक्राउ पार्नुभयो र तिनी ध्रुव भन्ने वसुलाई छोडेर रानी जानु, आखिरमा सत्यवती भन्ने महारानी कान्छी आमालाई राजा देवव्रतले विवाह गरिदिनु। देवव्रतले आफ्नो भीषण प्रतिज्ञा गरेर लिङ्गभेद गरेर जब बाबाको विवाह गराइदिएको हुनाले अहिलेसम्म लिङ्ग भेदमा परेको कारणबाट अहिले पनि बाउको बिहा छोराले हेर्न हुँदैन भन्ने प्रचलन र अर्को कुरा रिस उठ्यो भनेदेखि तेरा बाउका बिहा देखाइदिउँला भन्ने चलन पनि त छ नि अहिले। यसरी लिङ्गभेद भएको कारणले गर्दा यो महाराज यो घटना घटो। अनि त्यसपछिबाट चित्राङ्गद विचित्र वीर्य भन्ने दुईटा छोरा सत्यवतीबाट राजा चित्राङ्गदले विवाह गर्नु मने सत्य शन्तनुका छोरा जन्मनु, जेठो छोरोलाई इच्छा वर्ण होस् भन्ने वरदान दिनु, जसको नाम देवव्रतलाई भनिन्छ भीष्म पितामह। चित्राङ्गद र विचित्र वीर्यका छोरा सन्तानमा जब काशी राजाका छोरी विवाह गर्नु, चित्राङ्गद गन्धर्वले मार्नु, विचित्र वीर्यका दुईटा रानीमा बाहिका क्षेत्रमा गर्भाष्ट देऊ भनिकन जब जब भीष्म पितामहले र सत्यवतीले प्रार्थना गर्दा व्यासले आएर गर्भाष्ट दिनु, जेठीको गर्भबाट धृतराष्ट्र राजा जन्मनु, जसलाई गर्भाष्ट दिने बेलामा आँखा चिम्मा गरेर लिएको हुनाले अन्धा राजा धृतराष्ट्र जन्मनु। अनि त्यसदेखि पछिबाट डरले थर्कमान भएर गर्भाष्ट लिएकी हुनाको कारणले विचित्र वीर्यकी पत्नी महारानी अम्बिका अम्बालिकाबाट पाण्डुको जन्म, तिनको दुईटाको दासीबाट जन्मेका भक्त विदुर व्यासको वीर्यबाट तिन भाइ छोराको जन्म। अनि यिनै जब धृतराष्ट्र राजाका दुर्योधन दुशला कन्या सयभाइ मांसपिण्डबाट पैदा भएको जुम्लिया युत्सु भन्ने अर्को छोरा। त्यति भएपछि महान प्रतापी पुत्र पैदा हुनुभयो महाराज, जसको नाम हो जब पाण्डुमा जेठी रानी कुन्ती, कान्छी रानी माद्री। जेठी रानीले बालसकालमा सूर्यलाई बोलाएर सूर्यबाट आकर्षण मन्त्र दुर्वासाले दिएको मन्त्रको प्रभावबाट पुत्र पैदा गरेको, जसको नाम हो कबीर कर्ण। त्यति गरेपछि पनि पछि फेरि पञ्चै बाजाका साथमा विवाह भयो र पाण्डुले विवाह गर्नुभयो। मृगश्रापबाट राजा पाण्डुले गर्भाष्ट दिन रानीलाई दिन नमिल्ने हुनाको कारणले त्यहीँबाट जम्मा जब छोराहरू जन्माएका छन्।
आफू छँदैमा 10 प्रकारका पुत्र र 12 प्रकारका पत्नी हुन्छन् भन्ने उपरान्त जेठी रानी कुन्तीको गर्भबाट धर्म अंशबाट युधिष्ठिर, वायु अंशबाट भीमसेन, इन्द्र अंशबाट अर्जुन, माद्रीका घरमा अश्विनी कुमार अंशबाट नकुल र सहदेव भन्ने पञ्च पाण्डव पैदा भयो। आखिरमा माद्रीसँग सहवासमा जङ्गलमा जाँदा राजा पाण्डु मृत्यु हुनु, माद्री सती जानु, पञ्च पाण्डवको सुरक्षा गर्न कुन्ती बस्नु घरैमा। पञ्च पाण्डवकी पत्नी साझा पत्नी द्रौपदी हुनु, महाराज पाञ्चाल भन्ने छोरा जन्मनु, महाभारतको अन्तमा गएर तिनको हत्याकाण्ड हुनु अश्वत्थामाजीले। अनि उनैको जब वंशजमा अभिमन्युकी पत्नी उत्तरा, उत्तराको गर्भबाट गर्भेटुरा महाराज परीक्षित हजुर जन्मी बक्सनु। हजुरका बपुष्टमा रानीबाट चार भाइ छोरा, संसार यस्तै हो सरकार, सबैले छोडेर जानु पर्ने, लानु कसैले केही छैन।